प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउनुभन्दा करिब 6 महिना अगाडि यो देशमा रवि लामिछाने सहित केही व्यक्तिको प्रयासमा 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो। पार्टी स्थापना भएको केही महिनामै पार्टी निर्वाचनमा होमियो। प्रतिनिधि सभाको निर्वाचनमा यस पार्टीले छोटो समयमा नै देशको चौथौं ठूलो दल बन्न पुग्यो। यो पार्टीले अन्य दलको भन्दा पृथक तरिकाले आफ्नो संगठन विस्तार गरिरहेको छ। यो पार्टीको संगठन भुसको आगो सरी देशैभर फैलिएको छ। विशेष गरी यो पार्टीले असार 1 गतेदेखि 7 सम्मलाई आफ्नो पार्टी स्थापना दिवसको रूपमा मनाउने गर्छ। स्थापना दिवसको 7 दिनको समयमा हरेक पार्टी सदस्यले एक एकवटा बिरुवा रोप्ने, रक्तदान गर्ने, विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर जलपान तथा चियापान गर्ने, 77 जिल्लाबाट पार्टीका हरेक सदस्यले पार्टीको चुनाव चिन्ह घन्टी बजाउने आदि कार्यक्रम गरी पार्टी स्थापना दिवस मनाउने गरेछन्। आज यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पुरा भएको छ। यस अवसरमा पार्टीले कर्णाली प्रदेशमा पनि विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएको छ। प्रदेश अस्पताल सुर्खेतमा 6 गते हिजो विभिन्न पार्टी सदस्यले रक्तदान गरे भने आज 7 गते सुर्खेत जिल्लाको आयोजनामा चियापान कार्यक्रम सम्पन्न भएको छ। उक्त चियापान समारोहमा विभिन्न राजनीतिक दलका व्यक्तिहरू, उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष, विभिन्न कानुन व्यवसायीहरू, विभिन्न संघ संस्थाका व्यक्तित्व, मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति लगायत पार्टीका विभिन्न कार्य समितिका पदाधिकारी लगायत विभिन्न शुभेच्छुकहरूको उपस्थिति थियो। आज बेलुका 7 बजे प्रदेश पार्टी कार्यालय सुर्खेतमा विभिन्न सदस्यहरूले 77 पटक घन्टी बजाई यस पार्टीको स्थापना दिवस भव्यताका साथ सम्पन्न गर्नेछन्।
अब यो आजको जुन कार्यक्रम हो, यो हाम्रो दोस्रो चाहिँ नि वार्षिकी कार्यक्रम हो।
हजुर हजुर
दोस्रो वार्षिकी कार्यक्रममा हामीले विभिन्न पार्टीका विद्वान वर्गहरू सम्पूर्ण साथीहरूलाई बोलाएर हामीले चियापान कार्यक्रम चाहिँ नि गरेर आफ्नो भेटघाट गर्ने, आफ्ना सम्पूर्ण पार्टीका पक्ष र विपक्षका कुराहरू गरिराख्ने र समाजमा एउटा सकारात्मक चाहिँ नि भावना चाहिँ नि फैलाएर जाने किसिमको चाहिँ नि हामीले काम गरेका छौँ।
हजुर हजुर
अब यो यसले गर्दाखेरि समाजमा एउटा सकारात्मक सोच अनुसार समाज बढेर जानेछ भन्ने समयमा जुन रक्तदानको कार्यक्रम भयो त्यो पनि अत्यन्त सकारात्मक हिसाबले साथीहरूले आएर चाहिँ नि त्यसमा योगदान दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
अब त्यसै गरेर आज जुन कार्यक्रम हो त्यसमा पनि अब विभिन्न पार्टीका साथीहरू विद्वान वर्गहरू आएर जुन हामीलाई एउटा चाहिँ नि माया प्रेम र सद्भावको चाहिँ नि आशीर्वाद दिएको छ त्यसलाई नै हामी अगाडि बढाएर चाहिँ नि लैजाने हाम्रो चाहिँ नि लक्ष्य नै हो।
हजुर हजुर हजुर। ल, समयको लागि धेरै धेरै धन्यवाद।
र thank you very much.
ल, हामीसँग सुर्खेत जिल्लाको संयोजक मदन खड्का सर हुनुहुन्छ। कसरी लिनुभयो आजको चियापान कार्यक्रम र हिजोको रक्तदान कार्यक्रम?
यो हामीले यो पार्टी स्थापना दिवस उपलक्ष्यमा एक हप्तै कार्यक्रम पार्टीले आयोजना गरेको छ। त्यसै सिलसिलामा हामीले चाहिँ हिजो रक्तदान कार्यक्रम गरियो।
हजुर
सुर्खेतमा लगभग 35 पोइन्ट जति रक्तदान कार्यक्रम गऱ्यौँ हामीले चाहिँ। त्यो एकदम राम्रो तरिकाले पार्टी वैकल्पिक शक्तिको रूपमा चाहिँ स्थापित भइरहेको पार्टी, सबले आशा र भरोसा गरेको पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हिसाबबाट हामीले विभिन्न कार्यक्रम गरेर अधिराज्यभरि मनाएका छौँ। त्यसै सिलसिलामा सुर्खेतमा पनि हामी सुर्खेतका स्थानीय तह लगायत हामीले जिल्लामा पनि कार्यक्रम गरिरहेका छौँ र हिजो हामीले चाहिँ रक्तदान कार्यक्रम गऱ्यौँ र आज चाहिँ अब जलपानको कार्यक्रम गरेका छौँ। वास्तवमा यो पार्टीमा जसरी जनताले विश्वास गरेका छन्, लामो सङ्घर्ष गरेर सयौँ वर्ष पचासौँ वर्ष लगाएर पार्टी स्थापना गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा गरेको उपलब्धि जनताले जुन किसिमको विश्वास गरेका छन्, यो विश्वासको हिसाबबाट हामीले फेरि जनतालाई फेरि पुनः विश्वास दिनुपर्छ भन्ने हिसाबबाट समाजका राम्रा व्यक्तिहरू, राम्रो काम गर्ने सोच भएका व्यक्तिहरूलाई यो पार्टीमा आबद्ध गराउनुपर्छ भन्ने छ। त्यसै अनुसार अहिले चाहिँ जुन तरिकाले चलिरहेको छ, वास्तवमा एकदम सुर्खेत जिल्लामा त फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जोडिने क्रम निकै राम्रो देखिएको छ, निरन्तर बढिरहेको छ अवस्था छ, बढिरहेको अवस्था छ।
हजुर हजुर
अब यसमा जनताले आशा गरेका छन् भोलिको दिनमा अरू पार्टीभन्दा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले यही गर्छ कि भन्ने जनताहरूमा आशा रहेको।
यहाँ
हाम्रो यसमा चाहिँ सुर्खेतको पश्चिममा चौकुनी गाउँपालिकामा हाम्रो समिति गठन गएको छ, त्यहाँ विष्णु उपाध्यायजी हुनुहुन्छ, पञ्चपुरीमा सूर्य थापाजी हुनुहुन्छ र बराहमा पनि हाम्रो चाहिँ भाइ हुनुहुन्छ राम्रो, उहाँ चाहिँ इन्डियन आर्मीबाट रिटायर भएको र एमएससी फिजिक्स विषय लिएर डिग्री पास गरेको एकदम व्यवसाय एकदम चाहिँ स्थापित मान्छे हुनुहुन्छ। उहाँले चाहिँ केही गर्नु खोजिरहनु भएको छ। वीरेन्द्रनगरमा हाम्रो चाहिँ राजेन्द्र शर्माजी हुनुहुन्छ, उहाँ स्कुल सञ्चालक पनि हो, उहाँले दुई तिनवटा स्कुल सञ्चालन गर्नुभएको छ। यसै गर्दाखेरि हाम्रो चाहिँ भेरीगङ्गामा पनि लोकेन्द्र कार्कीजी हुनुहुन्छ, उहाँले चाहिँ हेरिरहनु भएको छ। र दुई तिनवटा स्थानीय तहहरू अझ फेरि हामीले चाहिँ पुनः अब हामीले बनाउन बाँकी नै छ, उहाँ चाहिँ नेतृत्व चयन गर्न बाँकी नै छ। हामी त्यो हेर्दैछौँ, त्यहाँ राम्रो किसिमको नेतृत्व चयन गर्ने अवस्था छ। अहिले सुर्खेतमा पश्चिमतिर चाहिँ निकै राम्रो जनलहर पार्टीप्रति जोडिने क्रम निकै व्यापक रूपमा भइरहेको छ र पूर्वतिर पनि छ, खोजिरहेछन् मान्छेले। हामीले राम्रो मान्छे खोज्दैछौँ। केही समयपछि हाम्रो स्थानीय तह पुरै चाहिँ हामी 59वटा वडा र चाहिँ 9वटा पालिका हामी गठन गर्छौँ।
हस्।
म हरिप्रसाद अधिकारी। म चाहिँ करिब 2 महिना जति भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको। म जस्ता युवाहरू सयौँ हजारौँ सङ्ख्यामा दैनिक रूपमा यो पार्टीमा आबद्ध भइरहनु भएको छ। कसैले अनलाइनबाट, कसैले चाहिँ पार्टी कार्यालयमा आएर आफ्ना सदस्यताहरू लिइरहनु भएको छ र यो मुलुकको आम परिवर्तनको एउटा अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टी सबैले गरेका छन्। म जस्ता युवाहरूले पनि त्यो कुराको हामीले अनुभूत गरेर हामी यो पार्टीमा आबद्ध भएका छौँ। र अहिले हामी एक हप्तादेखि सुर्खेतका चौकुने, पञ्चपुरी, आज बराताल पनि हुँदैछ। त्यसपछि यो सुर्खेतमा चियापान कार्यक्रम गऱ्यौँ र अरू पालिकामा पनि हाम्रा विभिन्न गतिविधिहरू भइरहेका छन्। यसको मूल सार के हो भन्दाखेरि हाम्रो आज गौरवको दिन हो, पार्टी स्थापनाको दिन हो र हामीलाई एउटा बोध गराएको छ, जिम्मेवार बोध के भएको छ भन्दाखेरि यो आमूल यो बिग्रिएको आजसम्मको राजनीतिलाई सुधार्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम मान्छेहरूले सुझाव दिइरहनु भएको छ। यो विकास नभएको कुरालाई विकास गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले अपेक्षा गरिरहनु भएको छ।
हजुर।
यो गरिबी हटाउने, अशिक्षा हटाउने जम्मै जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर।
तर हाम्रो मुलुकको हाम्रो शक्ति सञ्चयको हिसाबले हामी चौथो ठुलो दल हो। त्यसकारण अब जनताले आगामी 84सम्म हामीलाई धेरै ठुलो माया गर्नेछन्।
हजुर।
हामीलाई स्थानीय तहदेखि माथिल्ला सबै तहमा हाम्रो चाहिँ प्रतिनिधित्व हुनेछ र यो समाजलाई आमूल परिवर्तन गर्ने एउटा सक्षम पार्टी र सक्षम यो पार्टीका नेताहरू यो पार्टीमा छन् र अझ आबद्ध हुँदैछन् भन्ने कुरा पनि म चाहिँ राख्न चाहन्छु।
हजुर। हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवसको समयमा चियापान कार्यक्रम मात्र गरेन, अन्य विविध कार्यक्रमहरू पनि गर्यो। जस्तो अन्यत्रतिर मैले गत साल हेरेको, अहिले पनि वृक्ष रोप्ने, हरेक सदस्यले, पार्टी सदस्यले एउटा वृक्ष रोप्ने कार्यक्रमहरू चलिरहेको थियो। कर्णाली प्रदेशमा भने यहाँले हिजोको दिनमा चाहिँ रक्तदान कार्यक्रम चाहिँ सम्पन्न भएको छ, आज चियापान कार्यक्रम गरिरहेको छ। अन्य कार्यक्रमहरूबाट पनि दिने सन्देश, जो समाजलाई दिनुपर्ने सन्देश छ, त्यो सन्देश पनि दिएको छ। यसलाई पनि कसरी लिनुभएको छ यहाँले?
एकदमै हामीले चाहिँ कतिपय स्थानीय तहहरूमा ज्ञापन पत्र पनि बुझाएका छौँ, रक्तदान जस्तो सामाजिक सेवाको काम पनि हामीले गरिराखेका छौँ र शुभकामना लगायत थुप्रै भेटघाटका कार्यक्रमहरू पनि गरिरहेका छौँ।
हजुर। हजुर।
यसले चाहिँ समाजलाई समृद्ध बनाउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो महत्त्वपूर्ण योगदान गरिराखेको छ।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?